दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 13 गते, आज बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटको साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर राजनीतिक रस्साकसी, जेनजी आन्दोलन र पुराना राजनीतिक दल नयाँ सरकारबारे विशेष रिपोर्ट छ। प्रतिनिधि सभा विघटन र सरकार गठनमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै सर्वोच्च अदालतले भन्यो, अहिलेको परिस्थितिलाई फेरि प्रतिनिधि पुनर्स्थापना गर्न दिन सकिँदैन। बैठक हलका लागि 7 करोडको प्रस्ताव तयार भएपछि मन्त्री कुलमान घिसिङलाई राष्ट्रिय सभा अध्यक्षले गरे फोन। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको रिट खारेज, पुनः निलम्बन हुने। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन बनाउन सेयर होल्डर सम्झौता। अफ्ताब आलमको अवस्था गम्भीर। उपत्यकामा सुनको सिक्री लुटपाट गर्ने गिरोह पर्यो पक्राउ। मैत्रीपूर्ण खेलमा भारतसँगको पेनाल्टी सुटआउटमा नेपाल 3-0ले विजय। प्राधिकरणले लाइन काटेपछि रूपन्देहीका उद्योगी आन्दोलनमा वार्ता र संवादबाट समाधान खोज्न मुख्यमन्त्रीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी बालेन र कुलमान घिसिङ बीचको सहकार्य प्रयासमा के हुँदैछ प्रगति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कार्तिक 16 गतेसम्म मन्सालुमा यात्रा नगर्न गर्यो सरकारले आग्रह। एमाले बाहेकका दल निर्वाचनमा जान तयार, प्रधानमन्त्रीले के के भनिन् त यसबारे महत्त्वपूर्ण जानकारी। बालुवाटारको बैठकमा दलहरूको धारणा, निर्वाचन अनुकूल वातावरण अझ बनेको छैन। बालुवाटारमा भित्र त्रिपक्षीय वार्ता, बाहिर जेनजी घाइतेहरूको नाराबाजी। राधाकृष्ण मैनालीको टिप्पणी, केपी शर्मा ओलीले जेलको गोलघरबाट देखेका सपना सत्तामा पुग्दा भुले। पार्टीलाई चुनावतर्फ केन्द्रित गर्ने काङ्ग्रेस संस्थापन पक्षको निर्णय। 24 भदौमा लुटिएको पिस्तोल पड्काउँदै भिडियो बनाउने दुई युवक परे पक्राउ। त्रिपक्षीय वार्तामा प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, चुनाव चुनाव मात्र भनेर हुँदैन, सुशासन मुख्य एजेन्डा हो। जेनजी र सरकारसँगको सम्झौतामा नेकपा एमाले पठाएन शीर्ष नेता महेश बर्तौला र क्षितिज थेबे भए सहभागी। जेनजी युवा राजनीतिक दलहरूका नेताहरू पहिलोपटक आमने सामने। जेनजीले उठाए यी 5 कुरा। र दर्शक महानुभावहरू, प्रतिनिधि सभा विघटनमा अन्तरिम आदेश दिन अस्वीकार, किन भयो अन्तरिम दिन आदेश अस्वीकार, यसबारे महत्त्वपूर्ण जानकारी। पार्टीलाई अब चुनावतर्फ केन्द्रित गर्न जताततैबाट चर्को दबाव आएपछि माओवादी केन्द्र लगायत नेकपा एस लगायतमा हंगामा। हतियार लुट्नेहरूलाई कारबाहीका लागि अध्यादेशबाट कानुन ल्याउनु भनेका छौँ भन्दै गौरीबहादुर कार्कीको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्दछ भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झड्का लागेको छ। प्रतिनिधि सभा विघटन र सरकार गठन अन्तरिम आदेश अस्वीकार गर्दै सर्वोच्च अदालतले अहिलेको परिस्थितिलाई दूरगामी नजर बनाउन नमिल्ने बताएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन र सरकार गठनको विपक्षमा परेको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। बरु सर्वोच्चले अहिलेको परिस्थिति फरक भएकाले दूरगामी नजिर बनाउन नसकिने व्याख्या पनि गरिएको हो। अन्तरिम आदेश माग गरेको विषयवस्तु अन्तरिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको हुँदाखेरि हाल निवेदकको माग दाबी बमोजिम अन्तरिम आदेश जारी गरिरहनु परेन, सर्वोच्चको आदेशमा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रधानमन्त्रीमा सुशीला कार्कीलाई गरेको नियुक्ति र उनकै सिफारिसमा गरिएको प्रतिनिधि सभा विघटन बदर गर्न माग गर्दै 16वटा रिट सर्वोच्च अदालतमा दर्ता गरिएका थिए। रिटमाथि प्रधान न्यायाधीश राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज शर्माको इजलासमा सुनवाई भएको हो। इजलासले विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न पनि माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बैठक हलका लागि 7 करोड प्रस्ताव तयार भएपछि मन्त्री कुलमान घिसिङलाई राष्ट्रिय सभाका अध्यक्षले फोन गरेका छन्। बैठक गर्न आवश्यक हल निर्माणका लागि 7 करोड रुपियाँको लागत तयार भएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सहरी विकास मन्त्री कुलमान घिसिङलाई फोन गरेर ध्यान आकर्षण गराएका छन्। अध्यक्ष दाहालले केही अघि प्रधानमन्त्री सुशीला कार्कीसँग प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा यथावत रहेको र बैठक गर्नका लागि हल आवश्यक भएको विषयमा ध्यान आकर्षण गराएका थिए। संघीय सांसदको नयाँ भवन निर्माणाधीन भए पनि तत्कालै बैठक गर्न सकिने गरी तयारी भएको छैन। बैठक हलको काम समेत सुरु भएको छैन। अध्यक्ष दाहालले सिंहदरबारमै रहेको पुरानो राष्ट्रिय सभाको हललाई प्रयोग गर्न सकिने बताएका थिए। लगतै प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाका लागि आवश्यक हल तयार गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिएकी थिइन्। पुरानो राष्ट्रिय सभाको हलमा पछिल्लो समय प्रतिनिधि सभाको कृषि तथा सहकारी समितिको बैठक बस्दै आएको छ। बहुपयोगी उक्त हलमा झण्डै 200 सिट रहेको छ। त्यसपछि सहरी विकास मन्त्रालय र संघीय संसद सचिवालयले राष्ट्रिय सभाको बैठकका लागि 7 करोड लागतमा हल तयार गर्ने प्रस्ताव तयार पारेको थियो। तर अध्यक्ष दाहालले नयाँ भवन निर्माणाधीन रहेको र चालु अवस्थामा रहेको हालका लागि ठूलो खर्च नगर्न सुझाव दिएका छन्। कर्मचारीले करोडौंको लागत पेश गरेपछि अध्यक्ष दाहालले सहरी विकास मन्त्री कुलमान घिसिङलाई ध्यान दिन आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रहरी बल प्रमुख राजुनाथ पाण्डेकोले दायर गरेको रिट उच्च अदालत पाटनले खारेज गरिदिएको छ। बुधबार न्यायाधीश डल बहादुर खड्का र दीपक खनालको संयुक्त इजलासले पाण्डेले आफ्नो निलम्बन विरुद्ध दिएको रिटमाथि सुनवाई गर्दै खारेज गरिदिएको हो। गत जेठ 20मा निलम्बनमा परेपछि पाण्डे उच्च अदालत गएका थिए। निलम्बन विरुद्ध प्रशासकीय अधिकृत सरोज गुरागाई, कार्यवाहक प्रहरी बल प्रमुख विष्णु जोशी लगायतलाई विपक्षी बनाएर पाण्डे उच्च अदालत गएका थिए। त्यसबेला अदालतले उनको निलम्बनलाई कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो भने जेठ 26 गते उनले रिट दायर गरेकोमा उच्चले अन्तरिम आदेश मार्फत निलम्बन कार्यान्वयन नगर्नु भनेको थियो। अब आदेश खारेजीसँगै 6 महिनाका लागि पाण्डेलाई निलम्बन गर्ने गुरागाईको निर्णय सक्रिय हुने भए पनि गत असोजमा गुरागाईले पाण्डेको निलम्बन फुकुवा गरिसकेकाले अदालतको आदेशले कुनै फरक पर्ने छैन। पाण्डे काममा जान पाउनेछन्। गत जेठमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउन उनले बल प्रयोग गरेका थिए। मेयर बालेन्द्र शाहको आदेशमा भने उपमेयर सुनिता डंगोल सहित जनप्रतिनिधिले गुरागाईलाई हाजिर गराउने क्रममा धकेला धकेल भएको थियो। त्यसपछि प्रशासकीय प्रमुख गुरागाईले कानुनले दिएको अधिकार प्रयोग गरेर सुरुमा स्पष्टीकरण लिएका थिए भने स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै निलम्बन गरेका थिए। दर्शक महानुभावहरू, उनी नेकपा एमाले निकट थिए भनेर निकै चर्को आलोचना भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल र भारत बीच इनरुवा, पुणिया र लम्की दोधारा बलेरी 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम जेभी तथा सेयर होल्डर सम्झौता पत्र हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टरको उपस्थितिमा बुधबार नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल विद्युत प्राधिकरणका तर्फबाट उपकार्यकारी निर्देशक सुभाष कुमार मिश्र र power grid corporation of India लिमिटेडका अन्तर्राष्ट्रिय व्यवसाय प्रमुख सञ्चालन अधिकृत सञ्जय कुमार गुप्ताले हस्ताक्षर गरेका हुन्। संयुक्त लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षरसँगै प्राधिकरण र पावर ग्रिडको लगानीमा दुवै प्रसारण लाइन निर्माणका लागि कम्पनी स्थापना गर्ने बाटो खुलेको छ। कार्यक्रममा मन्त्री कुलमान घिसिङले थप दुईवटा क्रस बोर्ड प्रसारण लाइन निर्माणका लागि अगाडि बढ्नु द्विपक्षीय एवं क्षेत्रीय विद्युत व्यापारका लागि महत्त्वपूर्ण अर्को कोशेढुङ्गा भएको उल्लेख गरेका छन्। उनले अन्तर्देशीय प्रसारण लाइनको निर्माणबाट दुई देशबीच तथा क्षेत्रीय स्तरमा समेत नेपालमा उत्पादित विद्युत निर्यात गर्ने आधार तयार भई अन्तर्राष्ट्रिय ऊर्जा बजारसम्म नेपालको पहुँच पुर्याई नेपालका विद्युतमा स्वदेशी तथा प्रत्यक्ष वैदेशिक लगानी ल्याउन थप सहज हुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अफ्ताब आलमको स्वास्थ्यमा अवस्था गम्भीर रहेको छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलम उपचारका लागि काठमाडौँ मेडिकल कलेज केएमसीमा छन्। उनलाई भेन्टिलेटरमा राखेर उपचार सुरु भएको अस्पताल स्रोतले जानकारी दिएको छ। भेन्टिलेटरमा उपचार भइरहेका उनको स्वास्थ्य अवस्था गम्भीर छ। मुटुमा समस्या देखिएपछि केही दिन अघि नै आलमलाई अस्पताल भर्ना गरिएको थियो। गत जेठमा नक्कु कारागारबाट छुटे लगत्तै पनि उनलाई ब्रेन स्ट्रोक भएको थियो। त्यतिबेला माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको थियो। 2064 सालको निर्वाचनको तयारी गरिरहँदा बम विस्फोट भएका घाइतेलाई जिउँदै इटाभट्टामा जलाएको आरोप आलममाथि लागेको थियो। उक्त अभियोगमा जिल्ला अदालत रोटरले दोषी ठहर गर्दै जन्मकैदको फैसला समेत सुनाएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ उपत्यकामा सुनको सिक्री लुटपाट गर्ने गिरोह पक्राउ परेको छ। उपत्यकाका विभिन्न स्थानहरूमा सुनको सिक्री चोरी तथा लुटपाट गर्दै आएका समूहका 5 जना व्यक्ति पक्राउ परेका छन्। उनीहरूबाट ठूलो परिणाममा सुन, मोबाइल फोन र अन्य सामान बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीबाट स्वयम्भूबाट खटिएको टोलीले ती 5 जनालाई नियन्त्रणमा लिएर काठमाडौँ जिल्ला अदालतबाट चोरी सम्बन्धी कसुरमा 8 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भारतसँग भएको मैत्रीपूर्ण खेलमा नेपाल 3-0 ले विजयी भएको छ। सिक्किमको पल्लजोर रङ्गशालामा भएको खेलमा दुवै टोलीले पहिलो हाफमा 1-1 गोलको बराबरी गरेका थिए। दोस्रो हाफमा नेपाल र भारत दुवै टोलीले गोल गर्न सकेनन्। खेलको निर्धारित 90 मिनटमा दुवै टोलीबीच थप गोल नभएपछि पेनाल्टी सुटआउटमा नेपाल 3-0 ले विजय भएको हो। नेपालको गोल पोस्टको जिम्मा खेलको निर्धारित 90 मिनटसम्म उषा थानले सम्हालेकी थिइन्। खेल बराबरीमा गएपछि नेपालका प्रशिक्षक नवीन नेउपानेले अञ्जना राणा मगरलाई गोल पोस्ट सम्हाल्न अनुमति दिएका थिए। अञ्जनाले भारतको 2 पेनाल्टी रोक्दै नेपालको जित सुनिश्चित गरेकी हुन्। नेपालका लागि पेनाल्टी सुटआउटमा साबिता राणा मगर, रश्मि कुमारी घिसिङ र निशा थोक्रले गोल गरेका थिए। अनिता बस्नेतले भने पोस्ट बाहिर प्रहार गरेकी थिइन्। पहिलो र दोस्रो पेनाल्टी गोल हुँदा तेस्रो क्रममा आएकी अनिताले पोस्ट बाहिर प्रहार गरेकी थिइन्, जसको कारण नेपालले चौथो पेनाल्टीसम्म कुर्नु परेको थियो। चौथो पेनाल्टीमा निशा थोकरले गोल गर्दै नेपालको जित सुनिश्चित गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देहीका दर्जनभन्दा बढी उद्योगमा विद्युतीय लाइन काटिएपछि उद्योग व्यवसायीहरूले बुधबार आन्दोलनको घोषणा गरेका छन्। आफूहरूले माग नै नगरेको ट्रङ्क लाइनको नाममा जबरजस्ती विद्युत महसुल तिराउन खोजिएको र नतिरिएपछि उद्योगको लाइन काटिएको भन्दै उद्योगीहरू आक्रोशित बनेका छन्। उनीहरूले काटिएको लाइन नजोडिएको भन्दै आन्दोलनको घोषणा समेत गरेका छन्। उद्योगीहरूले पहिलो चरणको कार्यक्रम अन्तर्गत कार्तिक 13 गते बिहिबार धरनामा बस्ने जानकारी दिएका छन्। बुधबार रूपन्देहीको भैरवा स्थित सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा बसेको उद्योगी व्यवसायी सम्बन्ध विभिन्न सङ्घ संस्था, श्रमिक सङ्गठनका प्रतिनिधि, लाइन काटिएका उद्योगहरूका प्रतिनिधि सहितको बैठकले बिहिबार 1 घण्टा धरना दिने निर्णय गरेको हो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले भोलि बिहान 11 बजे र 12 बजे नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्र अगाडि धरना दिने कार्यक्रम रहेको जानकारी दिएका छन्। उनले उक्त कार्यक्रममा उद्योगी व्यवसायी, व्यावसायिक सङ्घ संस्था, परिश्रमिक कर्मचारीको सहभागिता रहने पनि बताएका छन्। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौदा नतिरेका उद्योगीहरूको विद्युत आपूर्ति बन्द भएको विषयमा वार्ता र संवादको माध्यमबाट समाधान खोज्न आग्रह गरेका छन्। यता नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्ति बन्द गरेपछि प्रदेशका विभिन्न उद्योगहरू बन्द हुन पुगेका, सयौं श्रमिकहरू रोजगारविहीन बनेका र स्थानीय अर्थतन्त्रमा नकारात्मक असर पुगेको प्रदेश सरकारको बुझाइरहेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी काठमाडौँका मेयर बालेन्द्र शाह र कुलमान घिसिङको सहकार्यमा यति बेला तीव्र रूपले अगाडि बढेको छ। विभिन्न पक्षसँग उच्चस्तरीय संवादका लागि संयोजक तोकिएका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ र बालेन समूहका प्रतिनिधि दुवैतर्फ एकसाथ छलफल गरेका छन्। उनले आफ्नो रवि भवन स्थित कार्यालयमा केही जेनजी प्रतिनिधि बोलाएर छलफल समेत गरेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भदौ 23 र 24 मा भएको जेनजी नवयुवा विद्रोहपछि सहकार्य र एकता प्रक्रियामा अगाडि बढेको छ। उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्यालको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जेनजीका विभिन्न समूहसँग आन्तरिक परामर्शमा जुटेको छ। रासपा र कुलमान घिसिङ पक्षबीच पार्टी एकताको सम्भावना र चुनाव चिन्हको नाम तथा नामबारे पनि छलफल भइरहेको जानकारी प्राप्त भएको छ। केन्द्रीय समितिका केही युवा नेताहरू सडकमा उत्रिएका जेनजी नव युवाको समर्थनमा माइतीघरदेखि बानेश्वरसम्म देखिए पनि सिङ्गो पार्टीले आत्मसात गर्न त्यतिबेला नसकेको अवस्थामा तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकाएक सहकार्य तथा एकता प्रक्रियाको अगाडि ढोका खोल्ने अगाडि बढेको छ। भदौ 23 र 24 मा घटित नवयुवा विद्रोह तथा विधिवंशको बारेमा केही भर्चुअल बैठक तथा अन्तर्क्रियापछि रासपा यो नयाँ परिस्थितिलाई नेतृत्व लिने र सम्हाल्ने मनस्थितिमा पुगेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? सभापति रवि लामिछानेको निर्देशन तथा दुई उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्यालको संयोजनमा रासपा यतिखेर जेनजी युवा बालेन समूह तथा कुलमान घिसिङ पक्षसँग आन्तरिक परामर्शमा जुटेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला देशका विभिन्न स्थानहरूमा वर्षा भइराखेको छ, तर यता दर्शक महानुभावहरू कार्तिक 16 गतेसम्म मनसालुमा पदयात्रा नगर्न आग्रह सरकारले गरेको छ। दर्शक महानुभावहरू, कार्तिक 16 गतेसम्म मनसालु क्षेत्रको पदयात्रा नगर्न जिल्ला प्रशासन कार्यालय गोर्खाले आग्रह गरेको छ। सोमबारदेखि उच्च हिमाली क्षेत्रमा हिमपात भएको र केही दिन अझै हिमपात हुन सक्ने सम्भावना रहेकाले विपदका घटना हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै कार्तिक 16 गतेसम्म हिमाली क्षेत्रमा पदयात्रा नगर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। अहिले पदयात्रामा रोकिएकाहरूलाई पनि सम्बन्धित ठाउँमै सुरक्षित ठाउँमा रहन भनिरहेका छन्। उनले भने मनसालु क्षेत्रको भ्रमणमा रहेका पर्यटकहरू फर्कन थालेका छन्। लार्के पासका लागि पुगेका पर्यटक धर्मशाला क्षेत्रबाट फर्किएको मनसालु संरक्षण क्षेत्र एम क्याम्पका प्रमुख सन्तोष शेरचनले बताएका छन्। हिउँ बढी जमेकाले लार्के पासमा पनि कठिनाई भएपछि पर्यटक फर्किन थालेको उनले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू केही दिन सजग हुन आग्रह गरिएको छ। दर्शकवृन्द, यसैबीच यता एमाले बाहेकका दल निर्वाचनमा जान तयार भएका छन्, तर नेकपा एमाले किन निर्वाचनमा जान तयार भएन भन्ने प्रश्न उठेको छ। सरकार मुख्य राजनीतिक दलका प्रतिनिधि तथा जेनजी प्रतिनिधिहरूबीच भएको छलफल करिब 4 घण्टा चलेको हो। बालुवाटारमा भएको छलफलमा सरकारले तोकिएकै समयमा निर्वाचन गराउन वातावरण बनाउन दलहरूलाई आग्रह गरेको थियो भने दलहरूले सडकबाटै त्यस्तो वातावरण तयार हुनुपर्नेमा जोड दिएका थिए। मुलुकको वर्तमान अवस्था र त्यसको निकासबारे छलफलमा उपस्थित राजनीतिक दल तथा जेनजी प्रतिनिधिहरूले धारणा राखेका थिए। नेकपा एमालेको तर्फबाट सहभागी भएका महेश बर्तौलाले अहिलेको असहज परिस्थितिमा सांसद पुनर्स्थापना गरेर अगाडि बढ्नुपर्नेमा धारणा राखेका थिए। उनले अहिलेको सरकार असंवैधानिक रहेको पनि बताएका थिए। कतिपय जेनजीको माग पूरा गर्नुलाई पनि संसद आवश्यक पर्ने एमालेको धारणा रहेको बर्तौलाले सुनाएका थिए। छलफलमा एमालेका तर्फबाट महेश बर्तौलाका साथै क्षितिज थेवे पनि उपस्थित थिए। उनले पनि पार्टीको धारणा राख्दै संसद पुनर्स्थापनाको बारे बताएका थिए। जेनजी प्रतिनिधि उपार्जुन चामलिङ भन्छन्, हामीले चाहिँ चुनावको मिति तोकिसकिएको र अहिलेकै सरकारले चुनाव गराएर त्यसै सांसदले जेनजीका बाँकी मागहरू पूरा गर्ने धारणा राख्यो। नेकपा एमाले संसद पुनर्स्थापना गर्ने कुरा उठायो। वार्तामा सहभागी काङ्ग्रेस महामन्त्री गगन थापाले आफू चुनावकै पक्षमा रहेको तर समय निकै छोटो भएको धारणा राखेका थिए। तर हतार भयो भन्ने धारणा राखे पनि चुनाव अहिले गर्नु ठिक होला भनेर स्पष्ट भनेका थिएनन्। चामलिङका अनुसार मधेसवादी दलहरू पनि चुनावकै पक्षमा थिए। राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाले संविधान र संघीयता खारेज गर्ने कुरा उठाएको थियो। राप्रपाले शक्ति सन्तुलनका लागि राजाको आवश्यकता रहेको पनि बताएको थियो। सागर ढकालले दललाई बाहिर राखेर जान नहुने बताए। उनले पहिलो पटक भएको सर्वदलीय सर्वपक्षीय छलफल उपलब्धिपूर्ण रहेको बताएका थिए। चुनाव गर्नुपर्दछ, सुरक्षा कसरी गर्ने भन्ने विषयमा छलफल भयो। उनले भने चुनावसँगै भ्रष्टाचारका मुद्दाहरू पनि उठाउन बाँकी छन् र ती विषयमा कुराहरू भएका छन्। ढकालले बैठकमा सुधारिएको निर्वाचनको आवश्यकता रहेको र विदेशमा रहेका नेपालीहरूको पनि मतदाताको व्यवस्थापन गर्नुपर्ने माग गरेका थिए। छलफलमा एमालेको धारणा उद्धृत गर्दै उनले भने केही दलहरू चुनाव हुँदैन भन्ने भ्रममा रहेका छन्। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच भएको छलफल उपलब्धिमूलक भएको बताएका थिए। जेनजी प्रतिनिधि र राजनीतिक दलहरूबीच संवादहीनताको अवस्था थियो, त्यो अन्त्य भएको छ। खरेलका अनुसार चुनाव, सुशासन, भ्रष्टाचार र जेनजी आन्दोलनका समयमा भएका क्षतिका विषयमा छलफल भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यता भने बालुवाटारको बैठकमा दलहरूले धारणा राख्दै निर्वाचन अनुकूल वातावरण अझै बनेको छैन भनेका छन्। बालुवाटारमा भित्र त्रिपक्षीय वार्ता भइरहँदा बाहिर घाइते जेनजीहरूले नाराबाजी गरेका थिए। यता भने दर्शक महानुभावहरू, राधाकृष्ण मैनालीले केपी शर्मा ओलीले जेलको गोलघरमा देखेको सपना सत्तामा पुग्दा भुलेको बताएका छन् भने पार्टीलाई चुनावतर्फ केन्द्रित गर्ने काङ्ग्रेस संस्थापन पक्षले दर्शक महानुभावहरू निर्देशन तथा निर्णय पनि गरेको छ। यता भने जेनजी सरकारसँगै बैठकमा एमाले शीर्ष नेता नपठाउँदै महेश बर्तौला र क्षितिज थेवेलाई पठाएको छ। प्रतिनिधि सभा विघटनमा अन्तरिम आदेश दिन अस्वीकार भएको छ भने 24 भदौमा लुटिएको पेस्तोल पड्काउँदै भिडियो बनाउने दुई युवा पक्राउ परेका छन्। दर्शक महानुभावहरू, 24 भदौमा भटाभट अराजक मचाउने, आगो लगाउने जस्ता कार्य गर्नेहरू यति बेला पक्राउ पर्न थालेका छन्। हतियार लुट्नेलाई कारवाहीका लागि अध्यादेशबाट कानुन ल्याउन भनेका छौँ भन्दै दर्शक महानुभावहरू छानबिन आयोगका अधिकारी गौरीबहादुर कार्कीले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू देशको स्थितिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, गत भदौमा भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध परेको रिटमा बुधबार न्यायाधीश नृपध्वज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै विपक्षीलाई छलफलमा झिकाउने आदेश समेत जारी गरिएको छ। अधिवक्ता ढकालले रिटमा कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे सार्वजनिक धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएको आरोप लगाएका थिए। उनले अन्तरिम आदेश मार्फत पदाधिकारीहरूलाई काम गर्न रोक लगाउनु पर्ने माग गरेका थिए। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्नेमा घटनाका बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रही रहित रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट देशैभर आन्दोलन गर्ने र देश ठप्प पार्ने घोषणा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो आन्दोलन आगामी मङ्सिर 7 गतेबाट सुरु हुने घोषणा गरेका छन्। बुधबार राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीहरूसँगको छलफलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जेनजी आन्दोलनलाई विदेशी शक्तिले हाइज्याक गरेको बताउँदै आफ्नो आन्दोलन भने पूर्णतः शान्तिपूर्ण र फरक प्रकृतिको हुने बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सुरुवाती 2 घण्टा मात्रै वास्तविक र जायज भएको, तर त्यसपछि उक्त आन्दोलन विदेशी शक्तिहरूको हातमा पुगेको दुर्गा प्रसाईले बताएका छन्। भदौ 23 र 24 गते 2 घण्टा जेनजीको आन्दोलन भयो। 2 घण्टासम्म राम्रो आन्दोलन थियो, तर त्यसपछि त्यो हाइजेक भयो र विदेशीहरूको हातमा पुगेको हो। दुर्गा प्रसाईले भने त्यो आन्दोलन बङ्गलादेशी र मालदिप्सको मोडेलमा गयो र सत्ता हत्याउने खेल भएको हो। आफ्नो आन्दोलन जेनजीको जस्तो हिंसात्मक नहुने प्रश्न पार्दै उनले भने हाम्रो आन्दोलन बन्दुक बारुद बोकेर आउने, सिंहदरबार, यसैबीच सिंहदरबारमा आगो लगाउने वा नागरिकका घर घरमा व्यवसायमा तोडफोड गर्ने किसिमको होइन। उनले आफ्नो अभियान शान्तिपूर्ण हुने र कसैले बन्द उल्लङ्घन गरेर तोडफोड गरेमा त्यसको जिम्मेवारी अभियानले नलिने चेतावनी गरेका छन्। यसैबीच उनले मङ्सिर 7 नै रोजेका छन्। दुर्गा प्रसाईले आफ्नो आन्दोलनका लागि मङ्सिर 7 गते रोज्नुको कारण खुलाउँदै त्यस दिनलाई नेपालको राजनीतिक इतिहासमा कालो दिनको संज्ञा दिएका छन्। मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। त्यही 12 बुँदे सहमतिका कारण आज देशमा राजसंस्था गयो, हिन्दू राज्य अधिराज्य गयो र नेपाली नागरिकहरू विदेशिन बाध्य भए। उनले भने देश विदेशीहरूको षड्यन्त्रमा फस्यो र एनजिओ आइएनजिओले चलाउने सरकार आएको उनले बताएका छन्। यसैबीच उनले नेपाल प्रहरी लगायत सरकारी कर्मचारीहरूलाई त्यो दिन सबैले छुट्टी लिन समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डोटीमा एक शिक्षिका मृत फेला परेपछि शिक्षा अधिकृत पक्राउ परेका छन्। डोटीमा एक शिक्षिका मृत अवस्थामा फेला परेकी छिन्। सो घटनापछि शिक्षा अधिकृत पक्राउ परेका छन्। प्रहरीका अनुसार पूर्वी चौकी गाउँपालिका 1 की 27 वर्षीय शिक्षिका जानकी खड्का घर नजिकै झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। शिक्षिका खड्का बाजुराको बुढीगङ्गा नगरपालिका 5 स्थित मानवोदय माध्यमिक विद्यालयमा कार्यरत थिइन्। उनले यसअघि धनगढीको डिस्कभरी स्कुलमा अध्यापन गर्दै शिक्षक सेवा आयोग मार्फत स्थायी नियुक्त प्राप्त गरेकी थिइन्। घटनापछि प्रहरीले घटनासँग सम्बन्धित भन्दै शिक्षा सामान्य इकाइ डोटीमा कार्यरत शिक्षा अधिकृत गणेश रावललाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका रावलमाथि आत्महत्या दुरुत्साहनको अभियोगमा अनुसन्धान गरिएको जानकारी प्राप्त भएको छ। घटनास्थलबाट रावलका नाममा लेखिएको सुसाइड नोट फेला परेपछि प्रहरीले थप अनुसन्धान जारी राखेको जनाएको छ। मृतक खड्काको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल डोटी राखिएको छ। प्रहरीका अनुसार मृतक खड्का अविवाहित थिइन्। पक्राउ परेका रावल विवाहित जीवनपछि सम्बन्ध विच्छेद गरेर बसेका थिए। घटनाको प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ।
दर्शकवृन्द, यसैबीच यता सबै बैठकको प्रत्यक्ष प्रसारण गर्न खेलकुद मन्त्रालयले आफू अन्तर्गतका 6 निकायहरूलाई पत्रचार गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले आफू अन्तर्गत 6वटा निकायलाई सबै प्रकारका बैठकको प्रत्यक्ष प्रसारण गर्नका लागि पत्रचार गरेको छ। मन्त्रालयका कर्मचारी प्रशासन शाखाका अधिकृत सन्तोष पोखरेलले सबै बैठकको प्रत्यक्ष प्रसारण गर्न पत्रचार गरेका हुन्। यसअघि खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री नियुक्त भएपछि मन्त्रालय र अन्तर्गतका निकायहरूका प्रशासनिक कार्य पारदर्शिता कायम गर्न भन्दै बैठकको प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णय गरेका थिए। सो निर्णयपछि मन्त्रालयले आफू अन्तर्गतको राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्काउट, राष्ट्रिय एन्टिडोपिङ एजेन्सी र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिलाई पत्रचार गरेर बैठकको प्रत्यक्ष प्रसारण गर्न भनिएको जानकारी प्राप्त भएको छ।